संविधान संशोधनको विषयलाई लिएर सरकार र विपक्षी दलहरूबीच टसल सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले मधुमास पूरा गरेकै दिनदेखि विपक्षी दलहरू संविधान संशोधनमा कैंची चलाउने तयारी भइरहेको भन्दै आक्रोशित र सशंकित बनेका छन्। सरकार संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता र समावेशी व्यवस्थालाई मास्ने अभियानमा लागे आगो बल्ने चेतावनी उनीहरूले दिएका छन्। संविधान संशोधनको बहस अघि बढ्दै जाँदा सरकार र विपक्षी दलहरूबीच मतभेद झन चर्किने तथा संसदीय टकराव बढ्ने संकेत देखिन थालेको छ। प्रतिनिधि सभामा रहेका एकमात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका कामबारे संसदमा बोल्ने तयारी गरेको बताउनु भएको छ। संसदीय अङ्कगणितमा कमजोर रहेका प्रचण्डले आफ्नो पीडा पनि व्यक्त गर्नुभएको छ। संसदमा आफू बबुरो भएको र यस्तो दिन पनि आउँदो रहेछ भन्ने लागेको प्रचण्डले खुलाउनु भएको छ।
म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेको। पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो भन्ने हुन्छ। सरकार भर्खरै बनेर के के काम हुन चाहिँ सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोले, तपाईँहरूले सुन्नु भएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले असीम शाहको नेतृत्वमा गठन गर्नुभएको संविधान संशोधन सुझाव कार्यदलले प्रतिवेदन बुझाउने तयारी गरेको छ। चालु आर्थिक वर्षको असार मसान्तभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको कार्यदलको कामप्रति प्रचण्डले शङ्का व्यक्त गर्नुभएको छ। उहाँले वर्तमान सरकार सुशासन र विकासको निम्ति नभएको जिकिर गर्नुभएको छ। संविधान मास्न उद्धत रहेको आरोप लगाउँदै प्रचण्डले सरकारलाई खबरदार भन्नुभएको छ। संविधान संशोधनको प्रक्रियालाई लिएर विपक्षीको आशंका गहिर्दै गएको र यही विषयले आगामी दिनमा सरकार र विपक्षीबीचको राजनैतिक दूरी अझ बढ्न सक्ने संकेत पनि प्रचण्डको अभिव्यक्तिले दिएको छ।
यो सरकार सुशासन र विकासको निम्ति होइन। यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउनु पर्ने अवस्था आइलागेको छ। गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गर्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ। अब त्यसको मुख्य जिम्मेवारी मैले त भनेको छु, मैले लिन पर्छ, फेरि अरूलाई भनेर सुख पाइँदैन।
10 वर्षे सशस्त्र सङ्घर्षका कमान्डर प्रचण्डलाई मात्रै होइन, जेनजी आन्दोलन र नयाँ जनमतप्रति उदार नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको मनमा पनि सरकारको संविधान संशोधनको तयारीप्रति चिसो पसेको छ। सभापति थापाले सरकारको 100 दिनको मूल्याङ्कन गर्दै अहिलेको सरकार जनताको जीवनमा भन्दा आफ्नो चर्चामा बढी केन्द्रित भएको टिप्पणी गर्नुभएको छ। संविधान संशोधन कार्यदललाई ब्रोहरूको समूहको संज्ञा दिनुभएको छ। उहाँले अहिलेको सरकारलाई लाइफ भन्दा आफ्नो पक्षमा लाइक आउने कुरा प्राथमिकतामा रहेको टिप्पणी गर्नुभएको छ।
मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदियो यसलाई, यसो 8-10वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ अर्कोले, ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर, अनि सबले ताली बजाइदिइहाल्छ भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ। अनि म यसो सम्झिन्छु, म त्यो पहिलो संविधान सभामा पनि थिएँ, दोस्रोमा पनि थिएँ, संविधानपछिको अवस्थामा पनि भने मैले यति नजिकबाट यो संविधानको बेलाको घटनाहरू देखेको छु।
संविधान संशोधनमा सरकार सञ्चालन गर्ने दलहरूकै फरक फरक अभिव्यक्ति आएका छन्, जुन अभिव्यक्तिलाई सभापति थापाले हचुवा र लफङ्गाको संज्ञा दिनुभएको छ। अधिकारको विषय चलाए आगो बल्ने चेतावनी दिने अवस्था आएको सभापति थापाले उल्लेख गर्नुभएको छ। संविधानको संवेदनशीलतालाई सरकार सञ्चालन गर्ने दलकै नेताहरूले पटक्कै ख्याल नगरेको सभापति गगन थापाले बताउनु भएको छ।
एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थपिदिएको छ, अर्कोले अर्को ठोकिदिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ, त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुआन्सेसहरूलाई पटक्कै पनि, त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन, त्यसमा ध्यान दिइराख्नु भएको छैन। हाम्रा संस्थाहरू बलियो बनाउने हो नि त। जस्तो हामी संविधान संशोधन गर्ने पक्षमा छैनौँ, एकदम बकेता गर्नुपर्ने छ, पुनरावलोकन गर्नुपर्ने छैन, एकदमै गर्नुपर्ने छ, तर यसरी होइन।
यस्तो हचुवा पाराले होइन, यहाँ त एकैछिनमा आगो बल्छ। अधिकारको विषय त्यतिखेरसम्म मात्रै गौण हुन्छ जतिखेरसम्म अधिकार प्राप्त भइरहेको अवस्था हुन्छ। तर अधिकारको विषय चलाइयो भनिरहेको बेलामा त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यही बन्छ। भाषाको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, समावेशिताको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, हाम्रो यहाँभित्रका विविधतालाई सम्बोधन गर्ने विषय सबभन्दा बढी महत्त्वपूर्ण विषयहरू बन्छ। तर यी विषयहरूको सन्दर्भमा बडो हल्का पाराले, अझ म त भन्छु बडो लफङ्गा पाराले, ए जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ, यो अर्को एउटा चिन्ताको विषय हो।
संविधान संशोधनको विषयमा सत्ता पक्षभित्रै फरक फरक धारणा देखिनु र विपक्षी दलहरूले खुला खबरदारी गर्न थालेपछि राजनैतिक सहमति जुटाउने काम सरकारका लागि थप चुनौतीपूर्ण बन्ने देखिएको छ। संविधान संशोधनमा सरकार आफूलाई लागेको विषय चलाउन खोज्दैछ, जसलाई विपक्षी दलहरूले खबरदारी गरेका छन्। यद्यपि संविधान संशोधनको प्रक्रिया सहमति र संवादबाट अघि बढ्छ वा सरकार र विपक्षीबीच थप राजनैतिक वारपारको अवस्था सिर्जना हुन्छ भन्ने विषय अबका राजनीतिक घटनाक्रमले तय गर्ने देखिएको छ।